वेट, एक विली त बजाइदिइहाल्नु पऱ्यो नि होइन। केही छैन, अब ठिकै छ। यो कार यस्तो हुत्तेर गइरहेछ, बाइक पनि हुत्तेर गइरहेछ। यदि चेकिङ रहेछ भनेदेखि चाहिँ अब यिनीहरू समातिन्छन् होइन। ऊ समातिसक्यो, मैले भनेको त हो नि, त्यहाँ चेकिङ रहेछ भने समातिन्छ भनेर मैले भनेको थिएँ। यो कार नभन्दै समात्यो। ल आनन्द भयो नि त, अब थाहा थियो कि मलाई समातिन्छ भनेर। ल जे भने त्यही भयो। ल
सो नमस्ते सबैजनालाई है। मैले भ्लग बनाउनु नपाएको कारण चाहिँ के थियो भन्दाखेरि होइन, एनएस लिएको थिएँ, तपाईँहरूलाई थाहा छ होइन। एनएस चाहिँ मैले सेल आउट गरिसकेको छु होइन। किन गरेँ भनेर भन्दाखेरि होइन, यो कुराको लागि चाहिँ मैले एनएस सोल आउट गरेँ है। ड्युक 200 लिएको छु मैले होइन, नयाँ बाई गरेँ होइन, यो सेकेन्ड ह्यान्ड भनौँ है। यस्तो छ। अब यसमा ग्राफिक्सहरू पनि छिटै नै आउनेछ होइन। प्लस मेरो यहाँ गोप्रो अन भइरहेको रहेछ अहिले होइन। अब यसमा ग्राफिक्सहरू आउँछ, त्यसपछि अब धेरै कुरा चेन्जेस हुन्छ होइन। त्यही हो, यसकै लागि नै वेट भएको थियो। भ्लग अब कन्टिन्यू आउँछ है। सब्सक्राइब गर्नु होला च्यानललाई अनि माया र सपोर्ट बनाइरहनु होला है।
तिमी त्यो ट्याक्कै त्यो नाला ओला झर्ने बित्तिकै मलाई कल चाहिँ गरिहाल है।
हुन्छ।
अनि त्यहाँबाट म उता पठाउ पठाउन लगाइहाल्छु। अनि तिमी त्यो पठाउलाई 250 रुपियाँ देऊ, म यताबाट पैसा उता हालिदिन्छु कि राइडिङ सुटलाई।
ए ल ल ल, बुझेँ मैले।
बुझ्यो? होइन, अनि त्यो राइडिङ सुट पऱ्यो भने पर्ने बित्तिकै मलाई कल गर, म पैसा चाहिँ हालिदिइहाल्छु है।
हातमा पर्ने बित्तिकै। ए ल ल ल।
ल ल।
ड्युक बाइक यसैको लागि भनेर चाहिँ होइन टाइम लागेको थियो। यति धेरै टाइम लाग्नुको कारणै ड्युक बाइकको कारणले गर्दाखेरि हो। एक विली त बजाइदिइहाल्नु पऱ्यो नि होइन। यही कामको लागि लिएको हो ड्युक, त्यही भएर चाहिँ होइन भ्लग आउन चाहिँ अलिक टाइम लागिरहेको थियो। अब कन्टिन्यू भ्लग आउँछ होइन, अब चाहिँ कन्टिन्यू नै भ्लग आउँछ। मिटर चलिरहेको छैन क्या अहिले, यो मिटर चाहिँ चलेको छैन, मिटर एउटा बनाउनु पर्ने छ, त्यति हो। आमा यस्तो मिठो फाल्छ पावर त ड्युकले, मजा आउँछ मजा आउँछ। अब भ्लग यस्तो बवाल बवाल बन्छ होइन। सानो स्टन्टलाई चाहिँ सब्सक्राइब गरेर बस्नु होला होइन, भ्लगको लागि चाहिँ don't worry. ठिक छ, केही छैन। टाइटल र थम्बनेलमा चाहिँ अब देखिहालिन्छ होइन के आउँदैछ भनेर। त्यो चाहिँ स्पेसल राइडिङ सुट मगाएर छु, राइडिङ सुट भन्न आएछ, राइडिङ सुज, राइडिङ गियरहरू त अब निप्याड, अनि त्यसपछि तपाईँको राइडिङ ज्याकेटहरू त सबै थोक घरमा छ होइन। कसको भन्नु होला, अब त्यो साथीको हो, जे होस् आफूले युज गर्न पाइन्छ होइन। तर यसमा अब टायर पनि चेन्ज हुन्छ होइन। यसमा रोजुको अगाडिपट्टि टायर चाहिँ छ, तर गइसकेको छ, सिधिसकेको छ टायरको होइन, टायरको लाइफ सिधिसकेको छ। अब पछाडिपट्टि पनि पछाडिको टायर त्यति साह्रो ग्रिप लिँदैन। अब यसमा अपोलो H1 हाल्नुपर्छ सायद, किन भन्दाखेरि अब यसरी हुन्छ नि अलिकति अब फास्ट कुदाउँदाखेरि कटिङ हान्नै पऱ्यो, कटिङ हान्दा ओर्दाखेरि फेरि ग्रिपै लिँदैन रहेछ क्या टायरले। ग्रिप नलियो भने एकैचोटि स्वर्गीय बास। अहिले चाहिँ त्यहाँ नाला गुम्बामा पुगेर फोन गर भनेको छ साथीले होइन। उसले के कुरा गर्दै थियो भन्दाखेरि त्यही राइडिङ सुटकै बारेमा, राइडिङ सुजको बारेमा कुरा गर्दै थियो होइन। कति सुट सुट भन्न आएर राइडिङ सुजको बारेमा चाहिँ कुरा गर्दै थियो। अब राइडिङ सुज चाहिँ लिन लागेको कारण चाहिँ हामीसँग एउटा राइडिङ सुज छैन होइन। अरू भने त अब राइडिङ गियरहरू सबै पनि छ है, हातमा लाउने ओर्ने। किन लिन लागेको भन्दाखेरि हरेक कुरा चाहिन्छ होइन। अब राइडर भइसकेपछि होइन सेफ्टी पनि त चाहियो नि होइन। ठिकै छ, केही छैन। भ्लग आउन ढिलो भएको कारण हाम्रो यो ड्युक आइसकेको छ, भ्लग बवाल आउँछ अब। ए डेन्जर आउँछ डेन्जर, एकजना मात्र होइन धेरै राइडर छन् धेरै। मिटर चल्ने गायब हो क्या। बा अटोमेटिकली लाग्यो क्या कस्तो थेट। कालीमाटीबाट आउँदैछ हाम्रो सामान चाहिँ, त्यही भएर चाहिँ म अब यहाँबाट डाइरेक्ट कहाँ भन्छ नि त्यो सल्लाहघारी नेर चाहिँ पुग्नुपर्ने हुन्छ। यता हाइवे नहिँड्नुको कारण चाहिँ अहिले हाइवे बन्दैछ होइन, तपाईँहरूलाई थाहा नै छ होला। त्यही भएर चाहिँ म यता यो नालाको बाटोबाट चाहिँ हिँड्ने गर्छु प्रायः। यता हामी यो भक्तपुर निस्किँदा जहिले पनि होइन। ठिक छ, यताको बाटो सफा छ र प्लस अहिले गाडीहरू कुदेर अलिकति बाटो बिग्रियो हो कि कतै कतै जस्तो भाइ आइरहेछ होइन। अनि केही छैन, ठिकै छ। पिच पनि हुँदैछ यतातिर, अलिकति हेभी गाडीहरू नकुदियोस् त्यति त हो नि होइन। साथी चाहिँ अहिले आउनु नपाएको कारण चाहिँ उसको अलिकति काम छ होइन, अनि त्यही भएर चाहिँ आउनु पाएको छैन। आज एक्लै छु म। अब भ्लगमा छिटै नै होइन अरू कुरा पनि आउँदैछ होइन, फ्लेक्स हुन्छ बिस्तारै।
फ्लेक्स भन्नाले अब नाकि अरूलाई देखाउनु होइन, हाम्रो अब दर्शकहरूलाई हुन्छ नि, अब आफ्नो फ्यामिली मेम्बर युट्युब होइन, युट्युबको फ्यामिली मेम्बरहरूको लागि चाहिँ होइन स्पेसल कुराहरू आउँदैछन्, त्यसको लागि चाहिँ होइन सब्सक्राइब गर्नु र प्लस होइन म मात्र नभइकन धेरै मोटो भ्लगरहरू आउँदैछन्, मैले भनिसकेँ नि तपाईँलाई। सानै स्टोनलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, अरू भने त्यस्तै हो अरे क्या। ठिक छ, सानै स्टोनलाई चाहिँ होइन जति सक्दो छिटो माया देखाइदिनु, सपोर्ट गरिदिनु होइन। अब नेक्स्ट लेभलै भ्लगहरू आउँदैछन्, अब बवाल बवाल भ्लग पनि आउँछ होइन, यति मात्र नभइकन। अलिकति ग्रिप लिँदैन र मात्र डर लाग्छ क्या, रोजूको टायर हालेको तँलाई ग्रिप लिँदैन भन्नु होला होइन। अब यस्तो हुँदो रहेछ क्या, अब यो हाम्रो यो जति राइडिङ भनौँ न अब स्पोर्टी टायरहरू जति पनि छन्, अब त्यो एउटा हुन्छ नि त्यसको एउटा म्याथ हुने रहेछ क्या। जस्तै अब यति किलोमिटर कुदेपछि होइन त्यसको ग्रिप लिने जुन टाइम हुन्छ त्यो चाहिँ कम हुँदै जान्छ भन्ने हुँदो रहेछ क्या। अनि त्यो कारणले गर्दा पनि होला क्या अलिकति धेरै कर्भ अब हुन्छ नि, अलि लिन धेरै हान्दै हान्दै गएपछि अलिकति फुत्त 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 टायर फाल्छ क्या। ठिक छ, केही छैन, छिटै नै यसमा टायर पनि हालिनेछ, मोडिफिकेसन पनि हुनेछ, बाइक फुल मोडिफाई हुनेछ। ल तबाई हुन्छ बाइक, जे होस् एक्जस्ट चाहिँ हामीले हाल्दैनौँ यसमा चाहिँ होइन, त्यसको लागि चाहिँ सरी, तर केही छैन होइन। अब भनौँ न हाम्रो सब्सक्राइबरहरूले होइन रिक्वेस्ट गरेर होइन भनौँ न अब त्यति बेलै कुरा हुन्छ, जे होस् अब जति सक्दो धेरै होइन भनौँ न अब कमेन्ट आयो भनेदेखि त्यही कुरामा कमेन्ट आयो भने चाहिँ स्योर यसमा एक्जस्ट पनि हालिन्छ होइन। स्टन्टहरू चाहिँ बवाल बवाल हुनेछ है, बवाल बवाल। ठाउँ पनि खोजिसकेको छौँ, लोकेसन नि भइसकेको छ, ठाउँ कहाँनिर हो त्यो तपाईँहरूलाई नेक्स्ट भ्लगमा चाहिँ थाहा हुनेछ होइन। अहिले नै सबै कुराहरू नभनिरखौँ होइन, कन्टेन्ट छोड्नु पऱ्यो नि त अलिअलि भन्ने क्या। मैले यो बाइक चाहिँ पास गरेको छैन, अब छिटै नै पास गर्छु होइन। कुन दाइसँग लिएको त्यो पनि म तपाईँहरूलाई भ्लगमा छिटै नै देखाइहाल्छु। बवाल भएको छ हौ, बवाल भएको छ ड्युक। ब्रेकिङ पनि मस्त छ, अब केटिएमको ब्रेक त हो होइन, सबैलाई थाहा भइहाल्छ नै, यामाहा हो केटिएम हो होइन। अब यिनीहरूको ब्रेकिङहरू पनि अब अलिकति राम्रै हुन्छ, किन अब ब्रेकिङ मेन कुरै ब्रेकिङ हो, पावर मात्र फालेर के गर्नु अनि ब्रेकै न राम्रोसँग गतिलो ठाउँमा नलाग्ने भएपछि त उतार्नु परिन्छ त होइन र। जुत्ता बोकौँ अनि चट्ट पारामा यता मैले मिस्टेक चाहिँ एउटा के गरेँ, एउटा ब्याग बोकेर आउनु पर्ने रहेछ होइन। ब्याग बोकेर भए सजिलो हुन्थ्यो, ब्यागमा हालेर खाली ज्यान लन्ठङ्ग बोकेर आएँ। भ्लग अलि ढिलो हुनुको कारण भनेको यस्तै यस्तै कारण थियो। स्पिड त एकैछिनमा पक्रिन्छ क्या, तर के गर्नु मिटर चल्दैन र पो सर्भिस पनि गर्नु छ यसमा होइन। धेरै कुराहरू चेन्जेस गर्नु छ, त्यो तपाईँहरूलाई भ्लगमा कन्टिन्यू थाहा हुन्छ अब चाहिँ होइन। टेन्सन नमान्नु, भ्लग बवाल बवाल आउनेछ होइन। दुई चारजनाले भन्दै हुनुहुन्थ्यो होइन भ्लग हाल भाइ के भएको यस्तो उस्तो होइन, भ्लग हाल्नु दाइ भन्ने कुराहरू पनि आइरहेको थियो। अब छिटै नै बवाल बवाल आउँछ, बवाल बवाल। त्यस कारणले चाहिँ होइन भ्लग स्किप नगरिकन मजाले हेर्नु, सबै कुरा थाहा हुन्छ है। यस्तो एरियातिर उहिले के हान्नु होइन, एक्सिडेन्ट हुने चान्सेस हाई पनि हुन्छ र प्लस अरूको एरियातिर भन्ने पनि हो, आफ्नो एरिया होइन होइन। अब यतातिरको माहौल थाहा हुँदैन नि त, त्यो कारणले गर्दा पनि मैले नहाने है। अब डेन्जर डेन्जर उहिले आउँछ, नर्मल आउँदैन होइन। बिस्तारै वेट गर्नु होइन, केही छैन, ठिकै छ। भ्लग ढिलो भयो, आउनुपर्ने स्पेसल चिज यही नै थियो होइन। कति बाइक चेन्ज गर्छ यो पछि नि फेरि स्पेसल भन्दै बस्लास् भन्नु होला, तर मैले एनएस लिँदाखेरि त्यसमा मैले गर्न खोजेको काम बनेन, त्यो कारणले गर्दाखेरि मैले एनएसलाई सेल आउट गर्नु पर्यो है। दाइ यता सल्लाहघारी कता हो? अगाडि हो? ए हस् हुन्छ। म हिँड्न यति हिँडिसकेँ, कुन ठाउँ कहाँनिर हो त्यो ठ्याक्क थाहै हुन्न क्या मलाई, कस्तो त्यत। अलिअलि यसमा चाहिँ भनौँ न अब सेकेन्ड ह्यान्ड बाइक लिँदा त खर्च हुन्छ नि होइन, हल्का फुल्का खर्चहरू थियो, मैले बनाउँदै गएँ, प्लस अरू पनि खर्चहरू छ, त्यसलाई पनि बनाउनु पर्छ, मेन्टेन गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि पावर अलिकति राम्रोसँग फालिरहेको छैन यो बाइकमा होइन। ठिक छ, बनाइन्छ छिटै नै, भ्लग बवाल बवाल हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सानो स्टन्टलाई सब्सक्राइब गर्न नबिर्सिनु, प्लस बेल आइकनलाई पनि प्रेस गरिदिनु होला होइन। अरू भन्ने कुरा त त्यही त हो नि, जति सक्दो चाँडो हामीले चाहिँ होइन अब 1K subscriber target पुरा गरौँ होइन।
अरू भने त त्यही त हो नि। तपाईँहरूले त्यो टार्गेट पुरा गरिदिनु। फोन आयो जस्तो लाग्यो। म के भन्दै थिएँ, तपाईँहरूले चाहिँ होइन 1K subscriber पुऱ्याउने टार्गेट पुरा गरिदिनु। सानो स्टन्टले डेन्जर डेन्जर भिडियोहरू ल्याउँछ। सानो स्टन्टको काम भनेको युट्युबमा भिडियो मात्र कन्टिन्यू पेल्ने विथ कन्टेन्ट चाहिँ दामी हुनु पऱ्यो क्या। फोन गरे जस्तो जस्तो लागेको छ, एकचोटि साइड बसेर हेर्ने कि सल्लाहघारीमै उत्रिने है, सल्लाहघारीमै जाउँ है पहिला। एकताली मोबाइल हेर्नुपर्छ कि क्या हो। हिलो पनि कति हो, राम राम राम। यो हिलोमा त स्वात्त चिप्लेपछि त सिधै माथिको भिजा लाग्छ, केही गर्नै पर्दैन। हेलमेट नलाउनेलाई है मेन गरी त खास त। काका छिटो जानुस्, गाडीको अगाडि गयो नि केही पनि हुन्न। यिनीहरू पछाडि हेर्दैनन् क्या बसवालाहरू, हेर्नुपर्छ नि अलिकति। लम्म काट्यो भयो पुग्यो। अब स्पिड मिटर चलेको छैन, अब एकदम बिस्तारै हिँड्नुपर्छ यहाँनिर। के गर्नु, फोन आयो, फोन आएर चाहिँ मेरो, म साइड लाउँछु, फोन आइरहेको रहेछ मेरो है। त्यो मान्छेलाई चाहिँ आउनु अलिक टाइम लागेको अरे, पठाउ गरेछ भन्ने सुनेको थिएँ, त्यही भएर चाहिँ मान्छेलाई अलिकति टाइम लाग्ने भएको हुनाले म अलि अगाडि नै जानुपर्ने भयो, त्यही भएर म चाहिँ निस्किसकेको छु है। राति राति पुग्नु पऱ्यो, राति रातिसम्म ठिकै छ, केही छैन होइन। स्पिड चेकिङ छ कि क्या हो यता अगाडितिर, सबजना लयमा हिँडिरहन् त पुरा। अब आफू पनि हिँड्नै पऱ्यो, के गर्नु, मिटरै चलाएन, थाहै हुन्न, यस्तो प्रब्लम भइरहेछ क्या समस्या। अब सायद अब मेबी के हुन्छ होइन, अब मैले सोध्न त सोधिसकेँ दुई चार ठाउँमा होइन, अब मिटरै मेलक मिलिक नै केही गर्दैन, आउनुपर्ने लाइन दिइरहेछ तलबाट होइन, मिटर चाहिँ छैन क्या, नो रेस्पोन्स, मिटरबाट केही पनि आएन, थाप्पा थुप्पा केही पनि छैन। अलिकति तनाव भनेकै त्यही हो, अब अरू त त्यस्तै त हो नि होइन। ठिक छ, भएको लागि भनेर धेरै मरिहत्ते गरिरहेको छु होइन। अब मलाई मन पनि छ होइन यो काममा, पानीपुरीको छोरो पानीपुरी नै बन्ने होइन, ठेकदारको छोरो ठेकदारै बन्ने भन्ने त कुनै पनि होइन डिक्सनरीमा लेखेको त छैन नि होइन, कि त जन्मिँदै के छाप हानेर पनि पठाएको छैन। अब त्यो उसलाई के कुरामा मन छ त्यो कुरा हो नि त होइन गर्नुपर्ने त। तर धेरैजनाले त्यस्तो कुरा बुझिदिनु हुँदैन है। ठिकै छ, गरेरै देखाउनुपर्छ, त्यसपछि मात्र सबैजनाले बुझ्नुहुन्छ। म चाहिँ यहाँ भाटभटेनीको अगाडि गएर बस्छु है। ब्याग नल्याएको मिस्टेक यस्तै हुन्छ होइन, यहाँ थैलाभित्र छ। अब म यहाँबाट निस्किनु लागेको होइन, राति राति अगाडिबाट यहाँबाट निस्किन्छु, अनि तपाईँहरूलाई म बनेपा पुगेपछि देखाउँछु है त कस्तो छ भनेर। थैला त फुट्ने हो कि नफुट्ने हो, थैला फुट्यो भने फेरि झ्याउ हुन्छ है। हाइवेबाटै निस्किनुपर्छ क्या हो है। ए हाइवेबाट कहिले निस्किनु। ल राइडिङ सुज चाहिँ फाइनली हातमा परिसकेको छ र म चाहिँ यहाँबाट अब बनेपाको लागि निस्किँदैछु। तपाईँहरूलाई म बनेपा पुगेपछि देखाउँछु है त कस्तो छ भनेर। जाडो अलिक कम भएको छ, घाममा तताइदियो नि ब्रोहरूले यार, जुत्ता लिएर आउने ब्रोहरूले घाममा राखेर राखै गर्दै कत्रो टाइम लाग्यो त। राम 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 राम, प्लाट जुत्ता चाहिँ चुटेर जाने हो कि जस्तो लाग्ने क्या, जाँदैन होला सायद। अझ के भन्छ साथी, ओए त्यहाँ जुत्तामा चाहिँ स्क्र्याच लाग्ला है बिस्तारै ल। तर त के भन्नु र रे क्या, हँसाउँछ यार। प्राय भइरहन्थ्यो चेकिङ, अघि आउँदा त मैले याद गरिनँ, तर अब यहाँ सबैजनाको मोसन हेर्दाखेरि चाहिँ चेकिङ मेरो विचारमा हुनुपर्ने जस्तो लाग्छ, त्यही भएर चाहिँ अलिकति बिस्तारै हिँडिरहेको छु। मिटर देखाउँदैन, के गर्नु होइन, यस्तै छ। छिटै बनाउनु पर्छ मिटरलाई, बाइक पनि पास गर्नुपर्छ अब 2-3 दिनभित्र। केही छैन, अब ठिकै छ। यो कार यस्तो हुत्तेर गइरहेछ, बाइक पनि हुत्तेर गइरहेछ। यदि चेकिङ रहेछ भनेदेखि चाहिँ अब यिनीहरू समातिन्छन् होइन, त्यही त नि, अब अरू के भन्नु। अब यहाँबाट जाँदैछु, अलिकति अल्छी लाग्ने भनेकै यही हो क्या, चेकिङले गर्दाखेरि हो क्या। बाटो बनाएको छ, 50 को स्पिड छ, हुन त अब धेरै स्पिड भयो भने एक्सिडेन्ट हुन्छ भन्ने कुरा होला होइन। अब ठिक छ, केही छैन, तर अब एक्सिडेन्ट हुने मेन कारण चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि मैले बुझेअनुसार चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुन बाटोमा स्पिड हान्नुपर्ने छ त्यो बाटोमा चाहिँ स्पिड अलिक कम नै राखेको छ क्या, अलि होइन, अब भन्नुपर्दा 50 त धेरै कमै हो क्या यो बाटोमा हुनुपर्दा। अनि अब अरू कच्ची बाटोतिर अनि यस्तो बाटोमा हाँक्न पाउँदैनन्, अनि हाँक्ने कहाँ त कच्ची बाटोमा। अनि कच्ची बाटोमा हाँकिसकेपछि हुन्छ के त, एक्सिडेन्ट होइन, हुने एक्सिडेन्ट हो। त्यही त हो नि होइन, ऊ समातिसक्यो, मैले भनेको त हो नि त्यहाँ चेकिङ रहेछ भने समातिन्छ भनेर मैले भनेको थिएँ, कार नभन्दै समात्यो। ल आनन्द भयो नि त, अब थाहा थियो कि मलाई समातिन्छ भनेर। ल जे भने त्यही भयो। ल समात्यो समात्यो, कतिको बिल फाटेको नि, अब त बिल फाडिने त्यही 500 हजार कति अब होला, 500 होला सायद मेरो विचारमा। अरू त त्यही हो, बिल बुक थुत्दिन्छ, बिल बुक पाउँदैन, त्यही त हो नि। यस्तो जाममा हिँड्नै झ्याउ लगाएर आउँछ क्या मलाई। झ्याउ चाहिँ लास्ट झ्याउ चाहिँ, यो धुलो उठ्छ क्या यहाँनिर अरूभन्दा नि, त्यही भएर चाहिँ मलाई यो बाटो हिँड्न मन नलाग्ने कारण मेन कारण यही हो। थेट कम उडेछ धुलो यहाँ, थेट सायद क्यामेरामा नदेखिएला है, धुलो चाहिँ धेरै बवाल नै उडिरहेको छ क्या यहाँनिर। घर पुग्दाखेरि मान्छे चिन्न गाह्रो पर्छ क्या उस्तै भयो भने यहाँ, त्यही भएर नि मलाई हिँड्न मन नलागेको कारण चाहिँ त्यही हो क्या। राम राम धुलो, लुगा चेन्ज गरेर आएको, अब यो लुगामा कति टाँसिने हो लुगामा है धुलोहरू, उसै त धुन जाँगर भएको मान्छे होइन, अब के कुरा गर्नु होइन, लुगा कस्तो हुन्छ र के हुन्छ भनेर त। हेर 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 हेर, आमामा हुत्तेर आउँछन् है, हामीलाई त जानै दिँदैन र पो त, गाह्रो छ त, सर्लक्क जान दिनु नि आनन्दले होइन। ओइट क्या कटिङ मारेको छ त यार, थेट ओए माकी, त्यसले कस्तो काट्यो त है, काट्दा काट्दै लत्तै छिराइदियो यार, अलिक गाह्रै थियो। ठिक छ केही छैन होइन, हात बसेको छैन अलिकति बाइकमा, त्यो भएर पनि अलिकति अप्ठ्यारो लागिरहेछ, हात बसोस् न अलिकति मजा आउँछ होइन। यो हाइवेबाट जाउँ कि के गरौँ भइरहेको छ कि, अब यहाँबाट जाँदा धुलो मैले यति खान्छु, यहाँबाट जाँदा अलिकति लङ्कट पर्न जान्छ जस्तो लाग्छ मलाई, त्यही भएर हाइवेबाटै जाउँ, केही छैन ठिकै छ। यो जुत्ता चाहिँ चुटेर जान्छ कि जस्तो लाग्ने क्या, प्लास्टिक यत्रै सिधी चुटे टिप्ने भन्ने हो, चुट्यो भने सर्लक्क टिपेर हिँडौँला भने हो, केही छैन ठिकै छ है। फर्किँदैछु, एउटै बाटो किन फर्किनु भनेर हो क्या, तपाईँहरूलाई यसो अलिकति भ्लगमा हुन्छ नि होइन देखाउनलाई मलाई पनि अलिकति हुन्छ भनेर चाहिँ म यहाँबाट फर्किन खोजेको। हेर न हेर हेर न हेर चेपेको, ल ल ल अलि अगाडि जानु नि हौ, स्वात्त के साह्रो चेपिरहेको हो क्या। कतिको स्पिड हान्यो थाहा छैन यार, कति हान्यो होला है, गेस गर्नु होला, कमेन्ट गर्नु। खनाक खनाक गरिरहेछ, कहाँबाट गऱ्यो गर्न चाहिँ यही माल ठोक्यो हो कि तलको थैला है, त्यही भएर म चाहिँ गियर जस्तो लागिरह, गियर त्यसरी त नलाग्नु पर्ने जस्तो लाग्छ मलाई। ओए बाइकवालाहरूले जानु दिँदैनन् क्या, अलिकति ओभरट्याक हान्न खोजेपछि कि खोजेर बस्ने होइन कि त हान्नै पऱ्यो होइन, किनभने चाहिँ ढिलो गरेर बस्छन् क्या, अनि ढिलो गरेपछि एक्सिडेन्ट भइहाल्छ नि। ओहो हो हो हो, साथीलाई भेट्न जाउँ कि के गरौँ भइरहेछ, मेरो काम पनि छ बनेपामा, त्यही भएर अहिले त्यसलाई नभेटौँ है, टाइम छैन, त्यही भएर नत्र म प्रायः यता आउँदाखेरि भेट्ने गरिरहेको हो त्यसलाई, भेट्न ठुलो कुरो पनि होइन होइन, त्यो भोलि नै आउँछु भनेर चाहिँ भोलि नै भेटौँ न त त्यसलाई, केही छैन होइन, ठिकै छ। साथी यहाँनिर इँटा पार्ने काम गर्छ, म पनि आएको थिएँ इँटा पार्न, त्योसँग नआएको होइन, आउनु त आएको थिएँ इँटा पार्ने कामको लागि। काम भन्ने कुरो ठुलो सानो हुँदैन, जुन पनि काम गर्नुपर्छ हामीले होइन, त्यही त हो नि, कामलाई सम्मान गर्न जान्नुपर्छ, अरू कुरा त अनि आफै अटोमेटिकली हुँदै जान्छ नि, कामलाई सम्मान गरेपछि हरेक कुरा पाइन्छ। अह बाटो हेर, बाटो उफारेको बुरुक बुरुक उफार्छ त, नेपालको बाटो हो कि यो पिच रोड भन्न नि अलिकति नमिल्ने जस्तो लाग्छ। महा महा हात्ती गाडी कुद्छन्, अनि यस्तो हात्ती गाडी होइन टिफर भन्न, यो टिफरले उतानो पार्छ हौ मान्छे त।
टिफरदेखि चाहिँ अलिकति सचेतै हो, हुन त सबै गाडीदेखिबाट सचेतै हुनुपर्छ, तर पनि मेन गरी चाहिँ टिफर भन्न खोजेको होइन। टिफरको कारणले गर्दाखेरि चाहिँ धेरै एक्सिडेन्ट भइरहेको हुन्छ होइन, मान्छेहरूको डेथ पनि भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू ठुल्ठुलो गाडीबाट चाहिँ जति सक्दो आफ्नो बच्ने कोसिस चाहिँ गर्नुपर्छ होइन। कतिपय आफ्नो गल्ती नहुँदा पनि एक्सिडेन्ट हुन्छ नि, एक्सिडेन्टलाई टाल्न सकिँदैन, भरेसक आफूले आफूलाई बचाउने कोसिस चाहिँ गर्नुपर्छ, त्यही हो। यस्तै हुन्छ क्या, बसको पछाडि हिँडिसकेपछि कुन बेला कहाँ गएर रोक्छ टुङ्गै हुन्न, यो यस्तो मन मर्जी छ क्या। अब यो त्यो अगाडिकोले बाटो काट्दाखेरि हो कि सायद होइन, तर बसहरूले पनि रोकिदिन्छन् क्या झ्याम झ्याम, कोही कोहीले त साइड लाइटै नबालिकन रोकिदिन्छन्, अनि आनन्दै हुन्छ। पछाडिपट्टि आएको मान्छे डोममा जोतिँदा त ल छैन स्वर्गीय बास सर्लक्कै जिउ मात्रै कोल्टायो भने बाइक सर्र कोल्टिन्छ भने हो, टायर एउटा हाल्नुपर्ने छ त्यति हो, अरू त त्यस्तै हो होइन। मजा छ जे होस्, हाम्रो काम के के हुन्छ तपाईँहरूलाई सब देखाइन्छ डिटेलली है। भ्लग चाहिँ एकदम एकदम तपाईँहरूलाई बोरिङ लाग्ने भ्लगै बन्दैन होइन, त्यसको लागि चाहिँ ढुक्क हुनु होइन। सब्सक्राइब र सपोर्ट माया देखाइदिनु अहिले जति सक्दो हाम्रो फ्यामिलीलाई चाहिँ होइन 1K पुऱ्याउनु पर्ने हाम्रो एम र टार्गेट छ है, त्यो पुरा गरौँ। अरू कुरा भनेको त्यो पुरा गर्दाखेरि हामीले देखाउने कुरा होइन के के हुन्छ सबै कुराहरू तपाईँलाई भ्लगमा आज देखाइहाल्छौँ होइन। के भन्नु है अब बाटो कहिले बन्ने है, यस्तो छ बाटोको हालत। त्यही भएर मलाई हिँड्नु मन नलागेको कारण चाहिँ एउटा यो हो, यो बाटोको कन्ट्रोल। आमामा के साह्रो जाम हो यता त, त्यट जाम पनि उल्कै भएको, फेरि त्यो बाटो बनाएको छ, बाटो बनाएकै ठाउँमा चाहिँ होइन ट्रक बिग्रेर त्यहाँनिर थन्की बसेको छ क्या, अनि त्यसले गर्दा पनि जाम भएर छ हो त। अनि बाटै बनाइरहेको ठाउँमै अब गाडी नै बिग्रेर राखेपछि त होइन कमसेकम केहीले तान्नुपर्छ ओर्नुपर्छ होइन। ओ my God, कुन बेला छ गियर पुग्यो यार, 6 गियर पुगिसकेको छ बाइक।
आफै खोलेर हेर न।
हेरेको तिमीले?
छैन, मैले त्यहाँ टपक्क बोकेर आइहालेँ हो। कस्तो छ सामान?
हावा त आज।
कति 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 हजार दिने?
उमा स्क्र्याच लाग्यो होला त गान्डु।
केमा?
यसमा।
केमा?
यसमा के?
कसरी स्क्र्याच लाग्छ?
ठोक्यो उयो स्क्र्याच लाग्छ भने त्यो त पठाउनु नपठाएको त्यसले।
अनि यही जुत्ता लगाएर तिमी उत्तानो पऱ्यो भने त स्क्र्याच हो त, छालै जान्छ।
तत्कालीन हेर्न त नयाँ हुन्छ नि त।
कुरा कुरा गरे पनि है, कुरैको दुःख छ क्या।
भिडियोमा याद
स्क्र्याच लाग्ला है रे, ब्याग दिएर पठाउनु पर्दैन नि।
भन्नु मलाई थाहा हुन्छ।
मलाई चाहिँ के थाहा त नि, म त जुत्ता भने म त के, म त होसमा उमै गयो क्या। हावाताल बाटोमा सोच्दै थिएँ कार्टुनमा हुन्छ कि केमा हुन्छ, केमा लिएर आउने होला भनेर। कत्रो बेर लाग्यो थैला खोल्न नि।
कति साह्रो पायो बाँधेर
थैला अलिअलि बोकेर च्याप्प होला त्यतातिर। उनीहरूले कम वेट गरायो त मलाई त्यहाँनिर। ठिक छ।
एकचोटिलाई एकचोटि युज भएको जम्मा।
हँ?
एकचोटि युज भएको जम्मा।
जुत्ता त के हो, मस्त छ कि क्या है। 42 साइज भने होइन,
अँ
तिमीलाई चाहिँ ठिक्क हुन्छ है।
मोजा लगाइहाल्छ कि नलागेर हाल्छ
अँ, मोजा लगाइहाल्छु नि, मोजा लगाइहाल्छु नि, मोजा कहाँ नलाउनु ल।
हो।